गुड मर्निङ फ्याबुलो जिसुबराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs। र गाइज, सबैजना सन्चै होला र म पनि हजुरहरूको माया अनि सपोर्टले ठिकै छु, सन्चै नै छु है। र आज फेरि ट्राभल भ्लग भइरहेछ। आज गइरहेको छु फेरि सिक्किम। सिक्किम कहाँनिर हो भने तपाईँहरूलाई पुगेर देखाउनेछु। र यहाँ तलबाट आज मेरो गेस्टहरू आमा पार्टी छ, आमा पार्टीहरूलाई लिएर जाँदैछु र अहिले निस्किन आँटेको। अब यिनीहरूलाई आमा पार्टीहरूलाई लिएर निस्केको र के कस्तो भ्युज हुने रहेछ त्यो पनि देखाउनु छ त। टिल then अन्तसम्म बनेर हेरिदिनु होला है त। ल लागौँ। सोसियल हुँदो रहेछ यहाँ चाहिँ, सोसियल। हतार नगर, त्यो तर हतार हट्टेरिका। ल, यहाँ छ आमाहरू चाहिँ। लु लु, जिसु बराई नमस्ते। लु, आजको मेरो गेस्टहरू। लु खै अन्त, नमस्ते, गुड मर्निङ दिदी, गुड मर्निङ दिदीहरू।
छिटो आइपुग्नु भयो त भाइ।
अन्त उहीँ माथिसम्म त पुर्याइदिइराख्यौ।
ए।
ल है गाइज, आजको मेरो गेस्टहरू हेर्नु त, आमा पार्टी है आज त।
आमा पार्टी।
ल आमा पार्टीहरू गुड मर्निङ भनौँ, नमस्ते भनौँ।
नमस्कार।
ल नमस्ते।
नमस्ते जिसु बराई, जय मसीह।
आजको मेरो आमा पार्टीको गेस्टहरू है त।
खै एकजना आएन?
खै एकजना आएन त अन्त, अझै एकजना छ।
एकजना तल उभिँदैछ।
उभिसकेको छ?
हजुर, निस्किसकेको छ।
निस्किसकेको छ? ऊ निस्किँदो रहेछ। लु ल लागौँ त्यसो भए।
कति बज्यो भाइ?
अहिले 10 बज्यो।
हजुर। ठिकै छ, उहाँ उभिरहनु भएको छ।
ओ, अझै एकजना आमा यहाँ छ। लु ल ल, अझै एकजना आमा आउनुभयो। ल, अब चाहिँ लागौँ, अब भेटौँ बाटोमा है। Till then, keep watching. त्यसो भए लागौँ।
गएको।
गएको, गएको भनिदिनुहोस्।
गएको अब।
ल ल, फेरि पेट्रोल पम्पमा तेल भराउँदै हाम्रो भाइले चाहिँ खुट्टा बिगारेर चाहिँ के भएको, पिलो लडेर कि पिलै निक्लेको? तेल भराइ पनि भयो। आज लेबर डे, आज मे 1 मे। आज यहाँ साई समितिहरूको सोसियल वर्क हुँदो रहेछ। आज लेबर डेको दिन राम्रो दिन पारेर सोसियल वर्क हुँदो रहेछ साई समितिकोहरू होला उहाँहरू सबैजना। तर मेन चाहिँ यसरी मैला कुचेला चाहिँ यसरी बाटोमै चाहिँ राम्रो देखिन है। हैट तेरिका, आमामामा। यस्तो त नगरिदिनु नि हो है हाम्रो मान्छेहरू नि। आफ्नो घर सफा राखेर अर्काको आँगन मैला गरिदिनु चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन है। र आज मे डेमा साई समितिले राम्रो काम गर्दो रहेछ। हजुरहरूलाई पनि देखाउँदै लाँदैछु बाटो वरिपरिको सरसफाइ अभियान हुँदै रहेछ। पुरै छरपष्ट भएर सफाइ अभियान चलाइरहेछ उहाँहरूले। कति राम्रो, एकदमै सराहनीय काम। ढुङ्गा चिरेर निकालेको बाटो यो चाहिँ फेरि बिचबाट। यहाँ पनि गर्दैछ हो सफाइ अभियान।
आज लेबर डेको सबैलाई हार्दिक मङ्गलमय शुभकामना है। आज 1 मे, हेर्नु न कति एकदमै सबैजना खटेर काम गरिरहेको। माथि कालेबुङदेखि लिएर तल चित्रेसम्मै रहेछ नि त सफाई अभियान। सफाई अभियान। कालिम्पोङको लुप, एउटा लुप, यसलाई सुलेबी गोलाइ पनि भन्छ। रङ्गीत दोभान त यो अस्ति कोभिडको टाइममा कोभिड हस्पिटल, एक्चुअली खासमा चाहिँ यो टुरिस्ट लज बनाएको थियो डिजिएचसीको टाइममा। त्यहाँबाट अस्तिको यो फ्लास फ्लडले चाहिँ नक्सै चेन्ज गर्दैछ यहाँ त। आम्बो, यो रङ्गीत खोला माथिबाट आएको, यो टिस्टा खोला, टिस्टा र रङ्गीतको सङ्गम भनेर चाहिँ यही जग्गा हो, बेनी दोभान। यहाँ चाहिँ पुरा टुरिस्ट स्पट थियो, यहाँनिर टेन्ट, पुरा टेन्टै टेन्ट थियो। अहिले त अस्ति फ्लास फ्लडले पुरै बिगार्दैछ, नक्सै चेन्ज भएको छ। ओके, लु जाउँ, हेर्नुभयो? लु जाउँ त्यसो भए। यो चाहिँ state highway, national highway, sorry, national highway 10। हामी यताबाट आएको, अब जाने यता। लुगा। ल। ल। लागौँ त्यसो भए फेरि। अझ मल्ली आइपुग्न आँट्यो। मल्ली पुल देख्दैछ।
पुल है त्यो?
हो त, त्यो चाहिँ मल्लीको पुल हो। त्यो देख्दै गरेको मल्लीको पुल। रम्फूको नयाँ ब्रिजबाट जानुपर्छ हामी चाहिँ आज चाहिँ। कि देख्छैनौ जानु?
अरुणालाई? हुन्छ।
आमा सिङताम, गान्तोक, नाम्ची, लाचेन।
फोन लगिनँ त मैले।
कहाँ दामी लाचेन?
किन?
मन पर्यो?
मन पर्यो त।
हजुर?
रम्फूको नयाँ पुल।
तपाईँहरूको?
मिलाइछ नि हौ।
ला, छैन नि।
है?
दामी छ।
ए, एकछिन ल, म उयसलाई भन्छु। माइलीलाई।
चेन्नई गएको जस्तो लाग्यो।
चेन्नई गएको जस्तो लाग्यो तपाईँलाई? ल, मलाई चाहिँ चेन्नई गएको जस्तो लाग्यो यो पुलमा जाँदा चाहिँ। त्यो चाहिँ रम्फूको नयाँ पुल हो।
माइलीकोमा।
ल गाइस, गरममा जाममा परे। पछाडि हेर्नु जाम। रम्फू चेकपोस्टमा जाममा। ल, हाम्रो दिदीबहिनीहरू गरम भएन? गरम भयो नि है, आम्मामा।
गरम पुरा भयो।
के हो? आइसक्रिम खानु भने? खुल्यो, खुल्यो, खुल्यो।
पुरा घाम रहेछ, गरम रहेछ है।
ल, हामी आइपुग्यौँ माझीटार, सिक्किम माझीटारको सुन्दर Hotel and Resort, where peace meets इन्टो क्वालिटी ट्राङ्क्विलाइटी कहाँनिर रहेछ? यसो सिधै? ए हुन्छ, ल धन्यवाद। हामी त सिधै यहाँ पसेछ, यहाँ होइन रहेछ। लु गाइस, अलिक तल पो रहेछ।
निकै उयो आयो भने आयो भनेर भएन, खुसी भयो।
कोही बात छैन,
आउनुहोस् न।
अब चाहिँ हाम्रो निकै भयो भनेर।
होइन रहेछ है।
हाँसी पनि त्यो मान्छे। आम्मा, गरम रहेछ है साँच्चीमा।
ए मैले यो देखेको नि त, उयो देखेको परबाट कि त्यो देखेको नि त
अँ त्यो हो, त्यो हो।
ए ठिकै।
मैले। उहाँबाट चाहिँ के यहाँ आउँदा फेरि खोज्छु त्यो छैन हो।
अँ हुन्छ हुन्छ, हवस् धन्यवाद।
यो देखेको नि त मैले, यो हो नि त, त्यो देखेर चाहिँ यही हो भनेर।
ल अँ यो हो नि त खासमा चाहिँ हामी आएको चाहिँ यहाँ हो खासमा चाहिँ कि हामी चाहिँ रेजोर्टतिर पसेछ क्या, रेसोर्टतिर त।
यो हो नि।
ल आएको चाहिँ यहाँ हो नि त हाम्रो चाहिँ।
उता त जसमा।
ल साथीभाइ, आमा पार्टीलाई मैले लिएर आइपुगेँ सिक्किमको माझीटारमा। पुगेर आउनुहोस् न।
हजुर।
भाइ जानुहुन्छ?
म बस्छु एकछिन। यहाँनिर दिदीहरू चाहिँ सेवामा आएको रहेछ र आइपुग्यौँ यहाँसम्म। र के कस्तो हुँदो रहेछ बनिरहनु छ अन्तसम्म। ल यो मेरो चार आमाहरू गाउँको लिएर आएको। ल ओके गाइस, अहिले चाहिँ म आइपुगेँ माझीटार सिक्किम। अरे अँध्यारोमा बसिरहेको छ खाले। र गाइस भन्नुपर्दा यो चाहिँ एउटा हिलिङ सेन्टर जस्तो पनि रहेछ। र अहिले मसँग आउने आमाहरू चाहिँ हिलिङ प्रेयरको लागि आएको रहेछ खासमा चाहिँ। र मैले चाहिँ उहाँहरूलाई यहाँसम्म लिएर आएको। भनौँ मोटामोटी आज मेरो गेस्ट, आजको मेरो पेसेन्जर भन्दा भयो गाउँकै दिदीहरू हो र उनीहरूलाई लिएर आएको यहाँ। हेरौँ यहाँ उनीहरूले हिलिङ प्रेयर सकेर चाहिँ फेरि उनीहरूलाई फर्काएर लिएर लान्छु म है घर। हेरौँ के कस्तो रहेछ यहाँको एक नजारा हेर्नुहोस् यहाँ। यो सिक्किम माझीटार, यो चाहिँ हिलिङ प्रेयर सेन्टर जस्तो रहेछ यो चाहिँ। र साथीभाइ अहिले चाहिँ आइपुग्यो हामी माझीटार र म गाउँको दिदीहरूलाई लिएर आएको यहाँ। दिदीहरूको अलिकति यहाँ हिलिङ प्रेयर थियो रहेछ र उहाँहरूलाई लिएर आएको मैले। र उहाँहरूलाई पर्खेर बसिरहेछु। अब एकछिन टाइम लाग्छ होला त्यहाँबाट चाहिँ उनीहरूलाई लिएर फर्किँदा फेरि बाटो के नजर आउँछ, कस्तो कस्तो सिन हुने रहेछ त्यो पनि तपाईँलाई देखाउँदै लानेछु है त। हेर्दै गर्नु होला Anand Tamang vlogs, keep watching. लु हाम्रो आमा पार्टी सक्यो, सकेर आइपुग्यो।
प्रार्थना सके हामीले। हजुर सके।
ल अब हामी फेरि लाग्ने घरतिर। एकछिन पर डाँडामा रोकेर त एकछिन टिस्टा खोला हेर्नु पऱ्यो त्यहाँनिर।
कति बज्यो अहिले? होइन, कति बज्यो भने?
अहिले बज्यो
हजुर,
डाँडा आमा
1 बजे 1, 1 बजे 1। अब लागौँ घरतिर।
छ मलाई त्यहाँ।
भित्र।
ल गाइज एक नजारा माझीटारको हेर्नु है। यहाँबाट चाहिँ टिस्टा खोला नजिकैमा माझीटार देख्छ नि। र माझीटारको रम्फू नजिकैको यो एउटा क्याफे कस्तो दामी छ। र अहिले चाहिँ आइपुग्यो माझीटारको यो क्याफेमा। हेर्नु न यस्तो दामी क्याफे छ यहाँ। टी ब्रेक गर्नु आउँदा पनि हुन्छ यहाँ, रिल्याक्स गर्दै एकछिन बाटोमा। ओएसिस क्याफे माझीटार, यहाँ एउटा मूर्ति पनि रहेछ शङ्कर भगवान्को, सिक्किम टुरिज्मको ओएसिस क्याफे है यो। र हजुरहरूलाई एक नजारा माझीटारको यो ओएसिस क्याफे यस्तो दामी ठाउँमा छ यो। र सिक्किम जाँदा या सिक्किमबाट सिलगढी, दार्जिलिङ, कालिम्पोङ कहीँ पनि जानुहुँदा यो रोडमा बिचमा एक जग्गा चाहिँ टी ब्रेकको लागि ओएसिस क्याफे सम्झिँदा हुन्छ। ल निस्क्यौँ। मैले पनि आजको आमा ग्रुपहरूलाई लिएर आएको चाहिँ, आजको मेरो आमा ग्रुप चाहिँ खासमा एक्चुअली आएको कारण के भने यहाँ माझीटारमा एक जग्गा हिलिङ सेन्टर हुने है, हिलिङ सेन्टरै हो नि त्यो होइन। हिलिङ सेन्टरको लागि हाम्रो यहाँ दिदीलाई प्रार्थनाको खाँचो परेको कारणले गर्दा उहाँलाई प्रार्थना गर्नु भनेर लिएर आएको थियो र राम्रो प्रार्थना पनि भयो, प्रार्थना सक्सेस भएर अब हामी चाहिँ घरतिर फर्किरहेको
प्रार्थना पनि भयो।
घरतिर फर्केका छौँ भोकै।
अवस्था है त। हेर्दै गर्नु होला। दिदी खुसी छ।
खाजा खाऊँ न
ल निस्क्यौँ है, भोक लाग्यो नि है, सबैलाई भोक लाग्यो।
त्यो मलाई पनि यहाँ भोक
ल लागौँ। यो ओएसिस क्याफे, ओएसिस क्याफे दामी छ यो क्याफे पनि।
दामी।
ओके साथीभाइ, आइपुग्यो किर्ने। अब यहाँ चाहिँ किर्नेमा भात चाहिँ घाँटीबाट छिर्ने, भोक लाग्यो खाना खाने भनेको यहाँ चाहिँ किर्नेमा चाहिँ। ल खाना खाउँ। किर्नेको मोक्तान होटलमा भात खाइदिउँ अब। लु कता गयो हाम्रो भात खाइदिउँ, भोक लाग्यो गाइस। मोक्तान होटलमा भात खाइदिउँ आज। ल कता गयो हाम्रो? यहाँ रहेछ। ल कोही कोही पार्यो भनेको भोकले, उसलाई चाहिँ भोकले कोही कोही पारिसक्यो अरे। भात खाउँ। किर्नेको मोक्तान होटल। लु सुरु गर्नु, खानुहोस्, मेरो आउँदैछ, म खान्छु, खाँदै गर्नुहोस्। ल लिँदै गर्नुहोस्, लु सुरु गर्नुहोस्। हुन्छ। लु मेरो नै आयो फिस राइस अरे। ल खाइदिउँ त्यसो भए भात। चिसो पानी चाहिँ खुवाउन पहिला। हवस् हवस् खानुहोस्। ल ल खाऊ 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 खाऊ, भोक लागिसक्यो।
सर, तपाईँ चाहिँ के खानुहुन्छ?
ल म
मासु, चिकन, मटन, चिकन।
मटन नखाने, चिकन के हो खाउन जाउँ, चिकनै खाइदिउँ।
चिकन लोकल छ, चिकन लोकल पनि छ, ब्रोइलर पनि छ। Local chicken.
अँ हुन्छ, छ छ यहाँ छ छ नि। मलाई दिएको छ पापड, भात, बैगुनको सब्जी, दाल, यो रहेछ गुन्द्रुक र आलुको सब्जी तरकारी। आउँदैछ चिकन। ल let's ह्याप्स खाइदिउँ। ल thank you, धन्यवाद। हुन्छ धन्यवाद। ल खाइदिउँ ल है, ठिकै गयो।
यो अचार हालेको भन्दा यो पुदिनाको अचार हो।
कम्ती हाल्छु, कम्ती। अँ भयो।
के चाहिएपछि भन्नु ल।
खानु मागेर भात ल्याइदिउँ भात। ल फेरि थप्यो भयो नम्मै टन्नै थपेर टन्नै खाइदिने। मलाई मासुको रस हालिदियो हो, अन्त अलिक गुन्द्रुक दिनु।
ल ल ल ल, अझै गुन्द्रुकको झोल चाहियो?
यो सब्जी चोक्खै एकदम लैजाऊ।
ल।
पेट पूजा पनि भयो, पेट पूजा पनि भयो। यता यता यहाँ ल। ए किर्नेमा भात खुवाइ भयो आज चाहिँ लन्च चाहिँ मोक्तान होटेलमा खुवाइ भाइ। पान चाहिँ पाएको भए दामी हुन्थ्यो, पान पाएको भए चाहिँ दामी हुन्थ्यो। सोधौँ न पान चाहिँ पाएको भए दामी हुन्थ्यो भने यहाँ पान देखेँ त हौ मैले त। पान छ को छ? पान खाइदिउँ एउटा
कुन चाहिँ
सादा मिठो पत्ता छ भने झन् राम्रो,
सादा
खाली चुना।
ए 5 रुपियाँ के दिने?
हो?
ल साथीभाइ भात खुवाइ भयो, अब पान खाइदिउँ। को पान पनि खाइदिउँ। खैर होइन, खैर होइन, खाली चुना भनेको हौ, खैर होइन। बाँदरको पिन जस्तो हुन्छ मुख अहिले फेरि खैर खायो। खाली चुना बस बस बस।
हो, सुपारी हालिदिनु।
सुपारी हाल्नुहोस् अलिक, त्यो ठुल्ठुलो खालको सुपारी नहाल्नुहोस् ल,
कुन चाहिँ पातला हालिदिनु?
पत्ला हालिदिनु।
पातला सुपारी।
आज चाहिँ किर्नेको पान खुवाइ भयो गाइस। हाम्रो दाजुले मिठो गरेर बनाइदिनु हुँदैछ।
अब लङ अलैँची
अब लङ अलैँची, लङ नहाले पनि हुन्छ, अलैँची चाहिँ हालिदिनुहोस्। रातो सौँफ छ भने रातो सौँफ हालिदिनुहोस्।
हुन्छ नि। अब म त दोकानमा अब हेर्दिनँ।
हुन्छ हौ, अब सिधै मुखमा हाल्नु त हो, इस बान्नु बेर्नु जानेन भने यी डाइरेक्ट मुखमा त हो। धन्यवाद हजुर, thank you. किर्नेको नजारा हेर्नुहोस्, एक टिक्कै टिक पो रहेछ यहाँ त, टिक घारी पो रहेछ राम्रो। खाना कस्तो लाग्यो? खाना मिठो?
खान दामी।
तपाईँलाई मिठो लाग्यो?
तर महँगो भयो।
ए त्यो यो लाइनमा महँगो छ।
मटन खाऊ भनेको थिएँ कि मटनै थिएन।
होइन ठिक हो।
भात पनि खुवायो अहिले, अब पान पनि खा, अब लाग्यो। अब चाहिँ डाइरेक्ट होम घर लु।
म त यहीँ बसिरहँ जस्तो लाग्यो।
ल ल बस्नुहोस् ल।
ल जाउँ, म गएँ ल भाइ।
हुन्छ।
ल लागौँ, ल जाउँ। अब निस्क्यौँ।
भ्यानबाट निस्किनु मन लागेन नि।
अनुहार उज्यालो भयो।
उज्यालै भयो मेरो।
मलाई त अघि साह्रै भोक लागेको थियो।
होइन, अस्ति त्यही हुँदा मलाई भोक लागेको थियो।
ए,
यो लाइनतिर त खाना खाजाहरू राम्रो पाउँछ नि त, तारखोलामा भन्दा यहाँ राम्रो पाउँछ।
यहाँ पाउँछ है राम्रो।
तारखोलामा झन् नराम्रो खाना त्यति मिठो पाउँदैन।
बेसी भयो नि त्यहाँ त।
के किन्नु थाल्यो त्यो बहिनीले?
नानीहरूलाई।
नानीहरूलाई के के किनिदिएको होला हौ मरियमले।
हामीलाई त किन्दैन।
कोभिड स्क्रिनिङ टनल भन्छ यसलाई चाहिँ। आइपुग्यो।
धन्यवाद, बाई बाई बाई।
ल बाई बाई, धन्यवाद तपाईँहरूलाई पनि, राम्रोसँग जानुहोस् ल। ल बाई बाई, ल ल bye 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 bye.
सफल भयो।
ल ल साथीभाइ आइपुग्यो घर, हामी चाहिँ आइपुग्यौँ घर। दिदीहरूलाई बिदाबारी दियौँ र अब यो भिडियोलाई यहीँ क्लोज गरेँ है त। टिल then हेर्दै गर्नु Anand Tamang vlogs. Bye bye, take care.